नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म DR Neupane. दर्शकवृन्द, दास युगलाई बिर्साउने गरी भएको त्यो नक्कली भुटानी शरणार्थी प्रकरण, जहाँ मान्छे नै बेचेर पैसा कुम्ल्याउने उद्देश्य गृह प्रशासनमै बसेर बुनिएको थियो त्यो सुनियोजित योजना। राजनीतिक नेतृत्व, कर्मचारी र गिरोह बीचको साँठगाँठमा भएको जघन्य अपराधमा संलग्नहरू धमाधम कानुनी दायरामा पनि आइरहेका छन्। लहरो तान्दा पहरो खस्यो भने झैँ हाई प्रोफाइलका अनुहारहरूको मुखुन्डो त उघारिएको छ, तर यो घरेलु प्रकरणको मात्र विषय हुँदै होइन, किनकि यो अन्तर्राष्ट्रिय अदालतसम्म आकर्षित हुन सक्ने मानव तस्करीको प्रकरणले नेपालको छवि कसरी धुमिल भयो अन्तर्राष्ट्रिय जगतमा, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। हुन त पाप धुरीबाट कराउँछ भने जस्तै मानव तस्करीको मुखुन्डो अन्तत उघारियो नै, जहाँ मानव तस्करी जस्तो जघन्य अपराधको पर्दा उघारिएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी जस्ता हाई प्रोफाइलका राजनीतिक नेतृत्व र उच्च पदस्थ अधिकारीहरू प्रहरी अनुसन्धानमा छन्। यति बेला उनीहरूमाथि मानव तस्करीदेखि कृत्य कागजात लगायतका धेरै मुद्दा आकर्षित हुन सक्ने देखिएको छ। तर आफ्ना नागरिकलाई जानी जानी नक्कली बनाउने यी मानव तस्करीको धन्दाले नेपालको छवि समेत धुमिल भएको छ अन्तर्राष्ट्रिय जगतमा।
नक्कली भुटानी शरणार्थी सम्बन्धी प्रकरण दुनियाँका अघि लज्जाको पराकाष्ठा हो, जुन हजार पटक माफी मागे पनि क्षम्य नहुने जघन्य अपराध हो, जहाँ आफ्नै नागरिकलाई नक्कली बनाएर अमेरिका पठाउने मानव तस्करी धन्दा हो, जुन राज्य संयन्त्रबाट निर्देशित राज्य विरुद्धको अपराध र अकल्पनीय भ्रष्टाचार हो, जसका कारण नेपालले विश्व सामु विश्वास गुमाएको छ भन्छन् पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे।
गृह प्रशासन अत्यन्तै संवेदनशील संयन्त्र हो, जसमा दुवै छिमेकीहरूको सामरिक स्वार्थहरूको संलग्न भएका हुन्छन्। दुर्भाग्यवश नेपालको गृह प्रशासनको राजनीतिक र प्रशासनिक नेतृत्व भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। नेपालमा कानुन राज्य सत्ताको सामुन्ने पराजित भएको छ भन्ने अनुभूति विश्व समुदाय र नेपाली जनतामा भएको छ। हाम्रो सुरक्षा व्यवस्थामा यसले गम्भीर आँच लिएर आएको छ, विश्वको पत्यार नष्ट गरेको छ र छिमेकीहरूलाई आफ्नो सामरिक हितका प्रश्नहरू नेपालमा सुरक्षित छैनन् भन्ने अनुभूति गर्न थालेको छ। यो अत्यन्त गम्भीर कुरा हो। यसलाई तत्काल नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्नको लागि यो काण्डमा लिपपोत गर्न हुँदैन, कसैलाई बचाउने कुरा गर्न हुँदैन। यसलाई जो जो दोषी छन् तिनलाई निष्पक्षतापूर्वक अनुसन्धान गरेर कानुनको कटघरमा उभ्याउनुपर्छ। होस गर्नुपर्छ कि यसमा निष्पक्षता थियो, अनुसन्धान पुरा भएको छ भन्ने अनुभूति नेपाली जनतालाई मात्र होइन, विश्व समुदायलाई पनि पर्नुपर्छ। अन्यथा नेपालले विश्वको विश्वसनीयता गुमाउँछ।
जब यो नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आयो, तब शासकहरूको वास्तविक चरित्र थप उदाङ्गो देखियो ऐनामा। भ्रष्टाचारका कुरूप अनुहार विगतमा नदेखिएका त होइनन्, देश र जनताले झेल्दै आएका थिए, तर पछिल्लो समयमा अन्तर्राष्ट्रिय समुदायलाई पनि झस्काउने गरी भएको जघन्य अपराधले नेपालको प्रतिष्ठालाई धुमिल बनाएको छ। बुद्ध र सगरमाथाको भूमि नेपाल आज भुटानका अघि पनि मुख छोप्नु पर्ने भएको छ।
सक्कली भुटानी शरणार्थीलाई आश्रय दिएर नक्कली भुटानी शरणार्थी बनाइएको छ, त्यो पनि राज्य संयन्त्रका सञ्चालकहरूबाट हाकाहाकी। शरणार्थीका नाममा अमेरिका पठाइदिने भन्दै भएको ठगी धन्दामा देखिएको यो तहको राज्य संयन्त्रको संलग्नता निकै उदेक लाग्दो र लज्जाको विषय हो, जसले हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा विश्वसनीयता र छविमाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। राज्यद्रोहको गम्भीर अपराधमा संलग्नहरूलाई कारबाही गर्ने सरकारले पटक पटक दोहोर्याएको छ, तर करणी र कथनी बीचको असंगतिपूर्ण व्यवहारले ढुक्क हुने अवस्था छैन। विगतमा जस्तै यो मुद्दालाई ढिसमिस पारिएला कि भन्ने भय उत्तिकै छ। यी धेरै आशंकाको बीचमा पनि दाहाल सरकार आक्रामक भएको छ। नागरिक तहबाट जनदबाब प्रारम्भ भएको छ। सम्भवतः यो तहको राज्यद्रोहको अपराध भएकै थिएन होला विगतमा, जसका कारण यो घटना यति धेरै अन्तर्राष्ट्रिय चासोको विषय बन्न पुग्यो। यो हाम्रो आन्तरिक विषय मात्रै रहेन, यो अन्तर्राष्ट्रिय जगतले समेत निकै गम्भीरतापूर्वक हेरिरहेको छ। मानव बेचबिखन र सङ्गठित अपराधमा राज्य नै लागि परेको यो प्रकरण असामान्य हो। राष्ट्रिय सुरक्षा संवेदनशील ठाउँमा बसेर गरिएको यो धन्दा कदापि क्षम्य हुनै सक्दैन। नक्कली शरणार्थी प्रकरणबाट नेपाली लोकतन्त्रको वैधानिकता र विश्वसनीयतामा हानि पुगेको छ। यस तहको भ्रष्टाचार प्रकरणले अमेरिका लगायत अन्तर्राष्ट्रिय शक्तिहरूलाई नेपाल सम्बन्धी आफ्ना नीतिहरू पुनरावलोकन गर्न बाध्य पार्नेछ र त्यो नेपालको हितमा हुने छैन। क्षेत्रीय भूराजनैतिक परिवर्तनको समयमा यस्ता भ्रष्ट व्यवहारले छिमेकीको चिन्ता पनि बढाउनेछ। यी र यस्तै खाले गम्भीर चुनौती छ मुलुकका अघि। तैपनि शीर्ष नेतृत्व तहबाट सामसुम पार्ने कोसिस भइरहेको छ भन्छन् विश्लेषक हरिहर नेउपाने।
यो भ्रष्टाचारको मुद्दा अथवा यो चाहिँ यो सङ्गठित अपराधको मुद्दा चाहिँ नेपालको मात्रै चासो नभई अमेरिकाको चासो पनि छ यसमा। किनभने योभन्दा अगाडि गएका जति पनि भुटानी शरणार्थी भएर गएका मान्छेहरू छन् तिनीहरूको पनि खोजबिनी हुनुपर्छ भन्ने अगाडि बढिसकेपछि यो अगाडि बढ्छ नै र नागरिक आन्दोलन प्लस चाहिँ यो मुद्दा चाहिँ एक लेभलको किनारामा पुग्ने सम्भावना देखिन्छ। तर पनि फेरि नेपालको संवैधानिक जटिलता र अहिले चाहिँ संसदको प्रतिनिधित्वको हिसाबले गर्दा यो चाहिँ कहाँनिर कुनै न कुनै बिन्दुमा गएर फेरि सहमतिमा परिणत हुने खतरा त उति नै छ होइन। तर पनि यो के छ भने यो नेपालको मात्रै चासो नभएर अन्तर्राष्ट्रिय जगतले पनि नजिकको तरिकाले हेरिरहेको हुनाले यो मुद्दा चाहिँ अलि फरक तरिकाले अगाडि बढ्छ भन्ने विश्वास गर्न सकिन्छ।
शीर्ष नेतृत्वले आफ्नालाई चोख्याउन कतिसम्मको हरकत गरिरहेको छ भन्ने कुरा घाम जस्तै छर्लङ्गै छ। एमाले अध्यक्ष केपी ओली हुन् या कंग्रेस सभापति शेरबहादुर देउवा नै किन नहुन्, उनीहरूको दैनिक सक्रियता अचम्मको छ। कंग्रेस सभापति देउवा कहिले प्रधानमन्त्री दाहाललाई भेट्न बालुवाटार पुग्छन् त कहिले गृह मन्त्रालयमा तारन्तार फोन गरेर दबाब दिने गरिरहेका छन्। नक्कली शरणार्थी प्रकरणमा गिरोहले देउवा पत्नी आर्जु राणाको पनि नाम पोलेपछि छटपटी देखिएको छ उनीमा। देउवा जस्तै छ ओलीको दैनिकी, उनको बरबराहट पनि उस्तै छ। निर्दोष नफसाइयोस् भन्दै कुर्लिरहेका छन् एमाले अध्यक्ष ओली।
देशका लागि लज्जाको विषय बन्यो यो नक्कली भुटानी शरणार्थी प्रकरण, जुन विषय अन्य भ्रष्टाचार र घोटाला जस्तो हुँदै होइन। यी त मानव तस्करी र सङ्गठित अपराधसँगै अन्तर्राष्ट्रिय तहमा बदनामी कमाएको निर्लज्जताको पराकाष्ठा हो।
यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय बदनामी प्रकरण भएकाले नागरिक सडक र सञ्जालबाट आक्रोश पोखेका मात्रै छैनन्। सडकमा ओर्लिएको यो आक्रोश आक्रोश मात्रै पक्कै होइन, जुन आक्रोशले जनआन्दोलनको पनि सङ्केत गरेको हुन सक्छ। त्यो देखाउनेछौँ, हामीसँगै रहनुहोला। मान्छे बेच्ने तस्करी धन्दाको जब पापको घडा छचल्कियो तब सडक र सञ्जालबाट आक्रोश पोखिरहेका छन् देशभक्त नेपालीहरूले। विश्वभरबाट यो प्रकरणको जति धेरै आलोचना र निन्दा भएको छ, जसको वर्णन गरेर साध्य पनि नहोला। तैपनि शासकहरू काले काले मिलेर खाउ भाले भने जस्तै घटनालाई विषयान्तर गर्ने अनेकन यत्न र प्रयत्न भने गरिरहेका छन्। मुखमा सरकारले दोषीलाई छाड्दैन भन्दै अभिव्यक्ति पनि दिइरहेको छ भने मुख्य दलका नेता ओली र देउवाले निर्दोष नफसोस्, दोषी नउम्कोस् भन्दै आएका छन्। तर बन्द कोठाभित्र बसेर आफ्नालाई कसरी जोगाउने भन्ने प्रपञ्च उत्तिकै बुनिएको छ, जसका कारण भ्रष्टाचार, मानव तस्करी र सङ्गठित अपराध विरुद्ध नागरिक सडकदेखि सञ्जालसम्म खबरदारी गरिरहेका छन् दाहाल सरकारलाई खुट्टा नकमाऊ भन्दै।
भ्रष्टाचार विरुद्धको सडक आक्रोश, दाहाल सरकारमाथि नागरिक खबरदारी। हिजो निरङ्कुशताको विरुद्धमा सडकमा पोखिएको थियो जनताको आक्रोश। आज त्यो आक्रोश भ्रष्टाचार, मानव तस्करी र संगठित अपराध विरुद्ध खनिएको छ। चाहे त्यो सार्वजनिक सञ्जाल होस् या सडक नै किन नहोस्, सबैतिर भ्रष्टाचारीहरू विरुद्ध राँको बालेका छन् जनताले। यस नक्कली शरणार्थी प्रकरणमा कसैलाई नछाडियोस् भन्नेमा माग राख्छिन् नागरिक अभियन्ता रन्जु दर्शना।
यो आन्दोलन कुनै न कुनै तहबाट चाहिँ अगाडि बढाइ नै रहनुपर्छ, चाहे त्यो वैकल्पिक दल भनेर जो अहिले सत्तामा हुनुहुँदैन उहाँहरूले पुर्याउने हो कि नभए होइन वैकल्पिक दलभन्दा बाहेक वैकल्पिक दल सँगसँगै अन्य जो भ्रष्टाचार विरोधी आवाजहरू छन् सबैजना मिलेर पुर्याउने हो, पुर्याउनु चाहिँ पर्छ। कस्तो भनेदेखि पहिला पनि नागरिक आवाजहरू कहिले चाहिँ हातै आउने होइन, त्यस पछाडि नआउने भइ पनि रहेका थिए, तर यसपालि चाहिँ यो सेन्सिटिभिटी, यसको संवेदनशीलता धेरै बुझेको भएर चाहिँ नागरिकहरू चुप लाग्दैनन् जस्तो मलाई लाग्छ। कानुनी कटघरामा उभ्याउनसम्म लगाउनुपर्छ यो आन्दोलनले, त्यति बलियो चाहिँ बनाउनुपर्छ। हामीहरूले अहिलेलाई बाँकी कुराहरू बिर्सेर यो चाहिँ देशकै एउटा आँच, देशकै प्रतिष्ठामाथि आँच आउने विषय भएको भएर हामीहरू सबैजना अडिग हुनुपर्छ भन्ने मलाई लाग्छ।
सडकमा फेरि जनता आउनु रहर पक्कै होइन होला, तर जब देश अप्ठ्यारोमा पर्छ तब सडकबाट सिंहदरबारलाई खबरदारी गर्नुको विकल्प छैन नागरिकलाई। त्यही बाध्यताले नागरिक फेरि सडकमा ओर्लिए। दोस्रो जनआन्दोलनलाई झल्को दिने गरी भएको यो खबरदारी सभाले सरकारमाथि दबाब बढेको छ। जहाँ मुलुकको बागडोर सुम्पिएकाहरू नै कुशासनमा लागेपछि जनता फेरि भ्रष्टाचार विरुद्ध जाग्नु परेको हो। नक्कली शरणार्थी प्रकरण सहितका अन्य काण्डमा मुछिनेमा पूर्व मन्त्रीहरू नै रहेपछि नागरिकमा उत्तिकै छ आक्रोश। मुलुकमा बेरोजगार र महँगी बढेको छ। अब यी सबै कुरा नागरिकले बुझेका छन्। भ्रष्टाचार कसरी भइरहेको छ भन्ने कुरालाई पछिल्ला चर्चित घटनाक्रमले उदाहरणका रूपमा खुलाएको छ। पछिल्लो नक्कली भुटानी शरणार्थी प्रकरणले नेपालीले लज्जाबोध गर्न परेको छ भन्छन् कंग्रेसका सांसद रमेश जंग रायमाझी।
आज भुटानीहरूको नाममा हामीहरू सबै कलङ्कित भएका छौँ। एउटा होइन, नेपाली सारा संसारभरि कलङ्कित भएको छौँ। आज हामीलाई भनिदिनु पर्यो अमेरिकनले, तिमीहरूको त भुटनिजको नाममा नेपालीहरू आइरहेको छ भन्ने कुरो सरकारलाई त्यो इन्फर्मेसन दिनुपर्ने स्थिति आयो। त्यस्तो खालको अवस्था आयो हामीसँग। हामी आज के भनेर हिँड्ने, समाजमा कसरी हिँड्ने, संसदमा कसरी उभिने, संसदले गर्नुपर्ने काम के हो?
अब मलाई त लाग्छ नेपाली जनतालाई त हामीले शरणार्थीको रूपमा उभ्यायौँ उभ्यायौँ। अब सांसदहरूको पालो चाहिँ कहिले हो? सांसदहरूको पनि त होला भुटानी, यो माननीय सकिएको दिन त फेरि हामी पनि उतै शरणार्थी हुन लाग्ने हो कि भुटानी नै हो भनेर। यस्तो खालको संस्कार र संस्कृतिबाट रहेको सरकार संसदबाट जनताले के अपेक्षा गर्न सक्छ? त्यस कारण आज जनताको आवाज, जनताले आवाज उठाइरहेका छन्, भनिरहेका छन्, हाम्रा नेताहरूप्रति कटाक्ष गरिरहेका छन्।
भ्रष्टाचार विरुद्ध एक हौं भन्दै नागरिक उत्रिएका छन् सडकमा। स्वतस्फूर्त उत्रिएका नागरिकको आक्रोशले भ्रष्टाचार विरुद्ध अर्को जनआन्दोलन हुँदैछ भन्ने छनक दिएको छ। भ्रष्टाचार रोक्नुपर्छ भन्ने यो कदम सही हो। जबसम्म भ्रष्टाचारको जरो उखेलिँदैन तबसम्म अनुसन्धान र कारबाही पनि रोकिनु हुँदैन भन्ने उनीहरूको माग छ। धेरै अपराधमा संलग्नहरू राज्यको नेतृत्वमा रहेका व्यक्तिहरूसँग जोडिएका छन्। सबै अपराधको तथ्य पत्ता लगाउनु पर्छ र त्यसमा जोडिएकालाई दण्डित गर्न सरकारले खुट्टा कमाउनु हुँदैन। उनीहरूलाई कारबाही गर्न सकेन भने राज्य असक्षम देखा पर्छ। सरकारलाई दबावका लागि आन्दोलन नै गर्नुपर्ने स्थिति हुन्छ। अहिले त राज्यले आफ्नो काम देखाउन सुरु गरेको छ। यो कामलाई अगाडि बढाओस्। अपराधको जालोलाई तोड्न सक्नुपर्छ सरकारले। दण्डहीनताको स्थिति अन्त्य होस्। अहिलेसम्म बिग्रदै आएको थियो, अब त्यस्तो नहोस्। राज्यका मान्छेहरू यसरी अपराधमा सङ्गठित हुँदा राज्य नै विफल हुने खतरा हुन्छ। पछिल्ला घटनामा दलका प्रभावशाली व्यक्तित्वहरूको नाम आइरहेको छ। तिनीहरू समक्ष राज्य हच्किन्छ कि भन्ने जनतामा शङ्का छ। हच्कियो भने मुलुकका लागि दुर्भाग्य हुनेछ। नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने बहुचर्चित प्रकरणले हाम्रा मित्र राष्ट्रहरूलाई पनि यिनीहरूले धोका दिएका छन्। यो नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय अपराध हो। यी अपराधीहरूलाई फेरि पनि सामसुम पारेर यत्तिकै छोडियो भने यस्ता अनगिन्ती घटनाहरू फेरि दोहोरिनेछन्। यसर्थ सबै भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ भन्छन् डाक्टर गोविन्द केसी।
पहिला धेरै भए, सुनवाई भएन, अहिले पनि भइरहेका छन्। यो सबै भ्रष्टाचारको चाहिँ भ्रष्टाचारीहरूले कारवाही हुनुपर्छ र छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुन्छ। र कसले कोही पनि, चाहे त्यो शीर्षस्थ नेता होस्, चाहे चाहिँ कर्मचारी होस्, चाहे आम नागरिक होस्, यदि भ्रष्टाचारमा चाहिँ मुछिएको छ भने सजाय पाउनुपर्छ, सजाय पाउनुपर्छ। चाहे के अरे चाहिँ शीर्षस्थ नेता भनेको ओली, प्रचण्ड अथवा देउवा किन नहुन्, चाहे के अरे चाहिँ सडकमा हिँड्ने मान्छे किन नहोस्।
त्यसकारण हो यो मौकामा भ्रष्टाचारीहरू नउम्किने गरी कारबाही गर्नुपर्छ। कारबाही नभएसम्म जनताले कुनै पनि हालतमा आन्दोलन फिर्ता लिनु हुँदैन। भ्रष्टाचार मात्रै होइन, दण्डहीनता पनि बढेको छ। जे गरे नि कसले के गर्न सक्छ भन्ने मनोबल बढ्यो। त्यसले दण्ड नपाएको हुनाले भ्रष्टाचारीहरूको मनोबल बढ्दै गयो। अब त्यस्तो हुनु हुँदैन। यति मात्रै होइन, यो घटना अन्तर्राष्ट्रिय चासोको विषय पनि भएकाले कसैलाई पनि छाड्न नहुने बताउँछन् एमाले नेता डाक्टर भीम राउल।
अहिले देशभरिका सम्पूर्ण नेपालीहरूले प्रत्येक भ्रष्टाचार विरोधी, यो देशको माया गर्ने, यो देशको स्वाभिमान नझुकोस् भन्ने चाहने, कानुनको मर्यादा आदर्शलाई मान्ने प्रत्येक नेपालीले यी दोषी उप कडा कारवाही हुनुपर्छ भनेर देशव्यापी आवाज उठाउनुपर्छ र यसलाई रोक्ने भन्ने प्रश्नै उठ्दैन। कानुन मिचेको छ, देशको मर्यादामा आँच पुगेको छ, ठगी भएको छ, मानव तस्करी भएको छ, अघि मैले भनिहालेँ, नदोहोऱ्याउँ। त्यसकारण यसलाई अगाडि बढाउनुपर्छ र दोषीहरूलाई कारवाही गरेर नेपाली जनतालाई जानकारी गराउनुपर्छ। र जुन प्रतिवेदन त्यति बेला भुटानी शरणार्थीका सम्बन्धमा प्रतिवेदन तयार गरेर त्यसको आधारमा थप भुटानी शरणार्थी कहाँ के छुट्यो भन्ने जुन अध्ययन गर्ने भनिएको छ, त्यो प्रतिवेदन पनि तुरुन्त सार्वजनिक गर्नुपर्छ। र यो जुन कानुनको दृष्टिकोणमा आपराधिक कार्य तत्काल प्रहरीले जेमा अनुसन्धान गरिरहेछ त्यो अनुसन्धान भइहाल्यो। त्यसबाहेक यो भुटानी शरणार्थीको आरम्भदेखि नै यसमा कतै कुनै बाह्य संस्थाहरू पनि संलग्न छन् कि, यसको सम्बन्धमा उच्च स्तरीय अधिकार सम्पन्न छानबिन गरेर त्यसलाई बेग्लै छानबिन गरेर अरू खोतल्नुपर्छ। अहिले जुन आपराधिक गतिविधिमा नेपालको कानुन विपरीत गतिविधि भएको छ त्यसमा प्रहरीले अनुसन्धान गरेर दोषी उप कारबाही गर्नलाई तुरुन्तै प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउनुपर्छ।
नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रिय अस्मितामाथिको घात हो। प्रहरीले गरिरहेको अनुसन्धान परिणाममुखी होस् भन्ने चासो र चिन्ता सर्वत्र छ, जुन सामाजिक सञ्जालदेखि सडकसम्म देखिएको छ। प्रमुख दलका शीर्ष नेताहरूको अस्वाभाविक दौडधुपले अनुसन्धान प्रक्रियालाई असर पार्ने सम्भावना पनि उत्तिकै प्रबल देखिएको छ। यस सम्बन्धमा सरकारी कार्यदल गठनको नियतदेखि चलखेलसम्मका सम्पूर्ण फेहरिस्तहरूको सूक्ष्म अनुसन्धान गरी गहिराईमा छानबिन हुनुपर्छ। दोषीहरू प्रमुख दलका शीर्ष नेतासहित जो कोही हुन् कानून सम्मत कारबाही सुनिश्चित हुनुपर्छ। घटनाक्रमले उक्त प्रकरणमा शीर्ष राजनीतिज्ञहरूसहित उच्च पदस्थहरूको संलग्नता भएको देखाउँछ। त्यसकारण शीर्ष नेतासहित जो कोही हुन् कानून सम्मत कारबाही गर्न सरकारले खुट्टा नकमाओस्।
सडकमा जनता त्यत्तिकै ओर्लिएको पक्कै होइन, किनकि यी दलका नेताको विगत त्यति गतिलो छैन, जहाँ उनीहरूले आफू र आफन्तलाई जोगाउन राजनीतिक रूपमा मात्रै होइन, कानुन नै संशोधन गरेर थामथुम पारिएको थियो। त्यसको एउटा नजिर हो यतिलाई गोकर्ण रिसोर्ट बुझाउन तत्कालीन ओली सरकारले ऐन संशोधन गरेको विषय होस् या भर्खरै दाहाल सरकारले भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने गरी 5 वर्षको समय अवधि तोकेर भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्ने प्रयास। दर्शकवृन्द, मन्त्रीका हरेक निर्णयहरूमा प्रधानमन्त्रीको स्वत अपनत्व हुन्छ। यसैमा पनि शेरबहादुर देउवा र बालकृष्ण खाँड एक अर्काका राजनीतिक सारथी पनि हुन्। अब खाँडको संलग्नताको जुन आरोप छ त्यसको अन्तिम निर्क्योल भविष्यमा होला नै, तर अहिले खाँडमाथि लागेको आरोपको नैतिक जिम्मेवारी काङ्ग्रेस सभापति देउवाले पनि लिनुपर्ने होइन र? यस्तै एमाले अध्यक्ष ओलीमाथि पनि उत्तिकै प्रश्नको तीर सोझिएको छ, जहाँ उनले आफ्नै पार्टीका सचिव टोपबहादुर राय माझीमाथि स्वतन्त्र अनुसन्धानमा सघाउनुभन्दा तर्साएर नै विषयान्तर गर्ने कोसिस गरिरहेका छन् नक्कली भुटानी शरणार्थी यो प्रकरणमा।
यो बजेट मौसम हो। संसददेखि सञ्जालमा बजेट बहस हुनुपर्थ्यो। विडम्बना लोकै शर्माउने गरी रचिएको नक्कली भुटानी शरणार्थी प्रकरणको जालोले सबैको ध्यान त्यतै मोडिएको छ। लहरो तान्दा पहरो खस्दै गएपछि ओली र देउबासम्म यसको नेक्सेस हुन सक्ने सर्वत्र आशंका चुलिएको छ। जति जति संलग्नहरू पक्राउ पर्दै गएका छन् उति उति देउबा र ओलीमा छटपटी देखिन्छ, जसको अर्थ हो दालमा कुछ काला है। किनकि यहाँ कुनै गडबडी भएकै छ भन्ने सङ्केत हो भन्छन् विश्लेषक हरिहर न्यौपाने।
भ्रष्टाचारका मुद्दाहरू अहिले मात्रै ठुलो कुरा होइन, योभन्दा अगाडि पनि बहालवाला मन्त्रीलाई चाहिँ भ्रष्टाचारकै मुद्दामा जेल दिएको अवस्था पनि छ। सँगसँगै पूर्व गृहमन्त्रीहरू धेरै जेलमा जानुभएको छ र निस्किनु भएको छ र अन्य अन्य ठुला घटनाहरू पनि भएको छन्। संवैधानिक प्रमुखको रूपमा रहेका सभामुखमाथि लाग्ने आरोपहरू, यी ठुल्ठुला आरोपले गर्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको साख गिरेको नै छ। तर अहिले आएर के छ भने यो त्यतिखेरको अवस्था भनेको नेपालभित्रकै र सम्बन्धित व्यक्तिसँग सम्बन्धित थियो भने यो भनेको नेपालले तेस्रो मुलुकबाट आएका नागरिकलाई शरणार्थीको रूपमा आफ्ना नागरिकसँग मिसाएर फेरि चाहिँ के गर्दैछ, अर्को देशमा चाहिँ पठाउँदैछ।
त्यो भएको हुनाले अब यो चाहिँ अरू देशको पनि हात रहने देखियो, यसमा चाहिँ अनुसन्धान गर्ने देखियो। त्यो भएर झनै ठुलो चर्चाको विषय बन्यो र अहिले आएर यो मुद्दालाई चाहिँ किनारा नलागेसम्म अन्तर्राष्ट्रिय जगतले पनि नजिकको तरिकाबाट हेर्छ, यसमा सरकार सेन्सिटिभ हुनुपर्छ। र अब रह्यो सरकारले चाहिँ यो विश्वास गुमाउँछ कि बचाउँछ भन्ने कुरामा के देखिन्छ भने सरकारको धरातल एकदमै कमजोर छ कि। हामीले अघि पहिले पटक पटक भन्दै आएको विषय के हो भने सरकारको नेतृत्व गरिरहेको पार्टीसँग अहिले 32 सिट मात्रै छ। संसदमा जतिखेर पनि विश्वासको मत चाहिँ तानिदियो भने सरकार चाहिँ यतिखेर नै बाहिरिनु पर्ने अवस्था आउँछ। आइसकेपछि अर्को परिस्थिति निर्माण हुन्छ र त्यो अर्को परिस्थितिले कुन रूपमा अगाडि लैजान्छ भन्ने हिसाबले यो चाहिँ के छ भने सरकार चाहिँ स्ट्रङ छैन। पहिलो कुरा स्ट्रङ नभएको हुनाले यसलाई स्ट्यान्डवादीको रूपमा मात्रै लिएको हो कि भन्ने पनि हेरिएको छ, स्टन्टकै रूपमा पनि यो हुनसक्छ भनेर चाहिँ आकलनहरू गरिएको छ।
गएको चैत 12 गते नक्कली शरणार्थीहरूका गिरोहहरू पक्राउ परेपछि त्यसको लहरो खुल्दै गएको हो, जुन लहरो बालकोट र धुम्बराहीसम्म जाने छनक देखिएको छ। यो प्रकरण आन्तरिक मात्रै भएको भए थामथुम पार्न पनि सम्भव हुन्थ्यो होला, तर यो मुद्दा अन्तर्राष्ट्रिय चासोको विषय बनेपछि सरकारमाथि चर्को दबाब छ। दाहाल सरकारले सडक र सञ्जालमा वाइवाई कमाए पनि काङ्ग्रेस सभापति देउवा र ओलीलाई छटपटी भएको उनीहरूले दिने अभिव्यक्तिबाटै प्रष्ट हुन्छ। भलै देउवाले सार्वजनिक अभिव्यक्तिमा सरकारलाई सघाउने बताएका थिए, तर देउवा पत्नीको नाउँ पनि गृहले पोलिदिएपछि उनी गृहमा तारन्तार दबाब दिएको खबर बाहिरिएको छ। वैशाख 27 गते पूर्व गृहमन्त्री तथा काङ्ग्रेसका शक्तिशाली नेता बालकृष्ण खान पक्राउ परे। उनको पक्राउपछि घटनाको लहर थप तन्कियो, जहाँ उनले काङ्ग्रेस सभापति देउवा र उनकी पत्नी आर्जु राणाको पनि नाम सार्वजनिक गरेको बताइएको थियो। आफ्नो टाउको फुटेको मितको टाउको किन जोगाउनु भन्ने योजनामा पुगेका खानले सबैलाई पोल्न खोजेका पनि हुन सक्छन्। यद्यपि अहिलेसम्म प्रहरीले संलग्न भएको नाम सार्वजनिक भएकाहरूको निगरानी पनि बढाएको छ, जसमा नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसबाट पूर्व सांसद बनेका आङटावा शेर्पा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। रामेछापका शेर्पा विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारीपछि थप रहस्यमय बन्दै गएको छ यो प्रकरण। शेर्पाले अमेरिका पठाइदिने भन्दै जिल्लाका विभिन्न व्यक्तिबाट रकम असुलेको र यो प्रकरण सार्वजनिक भएपछि आरोपी सानु भण्डारीलाई थुनामा नै गएर भेटेको आरोप छ। एमालेको विषयान्तर प्रयास। टाउको दुखेको बेला नाइटोमा औषधि लगाउनु भने जस्तै छ एमालेको प्रवृत्ति। मुख्य मुद्दा नक्कली भुटानी शरणार्थीको हो, तर एमाले लडाकु शिविरको घोटालाको विषयलाई जोडतोडले उठाएको छ। केन्द्रीय कमिटिको बैठकबाट यो मुद्दालाई उछाल्नु शरणार्थीको विषयलाई छायामा पार्ने कोसिस भएको उसमाथि आरोप छ। एमाले लडाकु शिविरको विषय उठाएर शरणार्थी प्रकरणलाई ओझेलमा पार्न खोजेको दावी गर्छन् माओवादी केन्द्रका सांसद माधव सापकोटा।
म प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमान्दार हो भने तपाईँहरू विषय अन्तर नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसीटुरी गरिराख्नु भएको छ तपाईँहरूले त्यसलाई तपाईँहरूलाई नै त्यसले नाङ्गो बनाइराखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विषयलाई विषय अन्तर गर्ने, खिसीटुरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने त्यो तपाईँहरूको शैली छ, यसले तपाईँहरूलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दुई पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्रीदेखि बहालवाला सचिवसम्मले नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउने धन्दा गरेको अहिलेसम्मको तथ्याङ्कबाट उजागर भएको हो। यद्यपि यस प्रकरणमा कति संलग्न छ, को हुन् वास्तविक दोषी, त्यो अझै प्रहरी अनुसन्धानमा छ। मानव तस्कर जस्तो गम्भीर अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्नुपर्ने सर्वत्र माग भए पनि शक्ति केन्द्रकै आडमा घटनालाई सामसुम पार्ने कुचेष्टा भइरहेको छ। विशेष गरी अहिलेसम्म यो प्रकरणमा उच्च पदस्थ सरकारी अधिकारीदेखि एमाले काङ्ग्रेसका हाई प्रोफाइलका नेताहरूको नाम पोलिएको छ।
दर्शकवृन्द, मानव तस्करी जस्तो जघन्य अपराधलाई यति धेरै सामान्यीकरण गर्न खोजिएको छ कि जहाँ आरोपित भएकाहरूलाई उन्मुक्ति दिने नेतृत्व तहमा प्रयास मात्रै भइरहेको छैन। पक्राउ पुर्जी जारी भएको 11 दिनपछि समातिएका एमाले सचिव टोप बहादुर रायमाझीमा कुनै पश्चाताप र हीनताबोध देखिएन। यस्तै उता प्रहरी अनुसन्धानमा रहेका काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको अटेरी पनि उस्तै उदेक लाग्दो छ। यी दुई पात्रको यी चरित्रको दृष्टान्तले उनीहरूमा कुनै ग्लानी र पश्चातापको बोध भने पटक्कै छैन, बरु युद्ध जितेर आएको सैनिक जस्तै अभिनयको नाटक गरिरहेका छन्। यिनीहरूले देखाएको यो प्रवृत्तिले हाम्रो कानुनी राज्यको उपहास मात्रै गरेको छैन, अन्तर्राष्ट्रिय जगतमा समेत लज्जाबोध पनि गराएको छ। यसर्थ दाहाल सरकार सत्ता गुमे गुमोस्, तर नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो जघन्य अपराधमा कुनै कानुनी कसर बाँकी नराख्ने गरी आँट गरेर अघि बढोस्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एम न्युज खबर। नमस्कार।